अब चीनसँग अलिकति दूरी बढाएर चीनसँग इन्डियालाई लडाउने नै हो रणनीति उनको। किन भन्छ भने उनीहरू फ्रन्टमा लड्दैनन्, अमेरिकनहरू लड्दैनन्, काहीँ पनि लडेका छैन उनीहरू, कहिले पनि लडेका छैन। त्यस कारणले अब इन्डियालाई चीनसँग युद्धमा उतार्न सकियो भने अब एसियाको रणनीति उनको सफल हुन्छ।
यो कुरा चाहिँ ठ्याक्क मान्छेहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। जुन तपाईँले प्रक्सी वारको कुरा गर्नुभयो, यो भएकै थियो जस्तो थ्रु आउट हिस्ट्री अमेरिकाले थुप्रै प्रक्सी वार चाहिँ युज गरेका छन् नै।
होइन, अमेरिकाले जम्मै त्यही, अमेरिका सिधा युद्ध नै लडेको छैन। म तपाईँको दोस्रो विश्वयुद्धको कुरा गर्छु। दोस्रो विश्वयुद्धमा पनि यो त तमासा हेरी बस्या हो नि, यो लडेको होइन नि त।
जस्तो
तर जापानले पर्ल हार्बरमाथि हमला गरेपछि बल्ल बल्ल यो आएको छ।
हो, तर सानसानो कन्फ्लिक्टमा जस्तो कि भियतनाममा, कोरियाहरूमा त छिर्या त हो नि हार खायो भने।
होइन, छिरो जस्तो होइन, छिरोपछि जस्तो कोरिया वार के हो भन्छ भने दोस्रो विश्वयुद्धभन्दा अगाडिदेखि नै अमेरिका त्यहाँ थियो होइन। त्यही भएर त्यो दुईवटा कोरिया विभाजित भयो होइन।
हो
उसले जो त्यो लडाइँलाई फ्रिज गर्ने भने नि, जस्तो युक्रेनको कुरो उठ्छ नि, फ्रिज गर्ने भन्ने, जो जहाँ छ त्यो यथावत रहने।
हो
अब दुईवटा कोरिया बिचमा युद्धविराम पनि भएको छैन, कुनै सम्झौता पनि भएको छैन, वारकै स्थिति छ अहिले पनि वारकै अवस्थामा छ।
हो।
अब भियतनाम एउटा अपवाद हो। भियतनाममाथि मलाई के लाग्छ भन्छ भने तपाईँको उनीहरूले सायद चीन र सोभियत सङ्घको कन्टेन्सनलाई हेरिकन उनले त्यहाँ हात हाले। भियतनाम चाहिँ सोभियत सङ्घ समर्थित भयो होइन, त्यो बेलाको भियतनाम चीनसँग पनि सामान्यतः राम्रै सम्बन्ध थियो
क्युबाको पनि त्यही कुरा हो।
हो। तर चाहिँ तपाईँको के छ भने चीन र सोभियत सङ्घका बिचमा ठुलो चाहिँ तपाईँको द्वन्द्व थियो, वैचारिक द्वन्द्व थियो।
हो।
जस्तो माओ सेतुङले चाहिँ तपाईँको सोभियत नेतृत्वलाई दक्षिणपन्थी संशोधनवादी घोषणा गरेका थिए र एक खालले त्यो क्रान्तिको कोणबाट त्यसलाई चाहिँ तपाईँको शत्रु नै घोषणा गरे। अनि त्यसपछि चाहिँ चीनमा कल्चरल रिभोल्युसन पनि सुरु भयो। त्यो बिचमा उसले हात हाल्यो, अमेरिकाले त्यहाँ भियतनाममा हात हाल्यो। यस्ता के अपवाद बाहेक चाहिँ अमेरिका फ्रन्टमा लडेको छैन होइन, जहिले पनि बाहिरबाट अरूलाई चाहिँ लडाउँछ। इन्डियाको रणनीति पनि त्यही हो। र इन्डियालाई लडाइदिन सकेपछि अब उसले सबै हेऱ्यो, सबै मापदण्ड, जस्तो इन्डियाबाट जे काम हुनसक्छ त्यो फेरि यो एसियाभित्र अरू देशबाट मैले सम्भव देख्दिनँ। किन वारको दृष्टिकोणले जस्तो ठुलो जनसङ्ख्या, एउटा ठुलो इलाका, त्यो खेल्नको निम्ति ठुलो भूगोल पनि चाहियो, ठुलो मिलिटरी र वारलाई लम्ब्याउनुको निम्ति ठुलो इकोनोमी पनि चाहियो। यो सबै अनुकूलता भनेको इन्डिया मात्रै हो। अरू देश कस्तो छ भन्छ भने कि भूगोल सानो छ, मिलिटरी सानो छ होइन। जस्तो जापानसँग अर्थतन्त्र छ, कोरियासँग अर्थतन्त्र छ, भूगोल पनि छैन, मिलिटरी पनि छैन। इन्डियासँग यो सबै चिज छ, यो अनुकूलता र दुवै सिमाना जोडिएका परम्परागत रूपमा प्रतिस्पर्धी देश पनि भए, एकपटक युद्ध लडेका देश पनि भए। त्यो रणनीतिबाट यिनले जो प्रयोग गर्न खोजेका थिए नि, मलाई लाग्छ धन्नै धन्नै अलिकति यिनले धकेले पनि हुन्। जस्तो दोकलामको घटना भयो, अनि चाहिँ गलवान घाटीको घटना भयो, धेरै घटनाहरूमा यस्तो स्थिति पनि आयो। तर अहिले के भयो, ट्रम्प आइसकेपछि पनि करको कारणले एउटा त सोभियत सङ्घसँगको निकटता, युक्रेन द्वन्द्वपछि ध्रुवीकरण बढ्यो।
एकदमै
ध्रुवीकरण बढ्दाखेरि इन्डियाले रुसलाई छोड्न सकेन।
ठ्याक्कै।
यो ग्लोबल लडाइँमा इन्डियाले रुसलाई छोड्न सकेन। एउटा त्यो स्कुलिङको असर पनि छ, ऊ टेक्नोलोजीमा अलिकति निर्भर पनि छ र अकारण छोड्दाखेरि उसले ठुलो मूल्य पनि चुकाउनुपर्छ। अब चीन र रुस एक ठाउँमा हुन्छन्,
र मिलिटरी धेरै इक्विपमेन्टहरू रसियाबाटै आउँछ अहिले पनि।
रसियाबाटै आउँछ इक्विपमेन्टहरू, त्यो सिस्टम रसियाको हातमा छ।
हो।
यसले गर्दाखेरि रुससँग चाहिँ सम्बन्ध तोड्न सकेन। रुससँग सम्बन्ध नटुट्दाखेरि तपाईँको चीनसँग पनि तपाईँको दूरी बढाउन सकेन। यसले बिचमा रुस बसिरहेछ अहिले। अनि यो पचेन उनीहरूलाई, यो पचेन जस्तो। अनि एससीओको बैठकमा गइसकेपछि सायद मलाई लाग्छ पश्चिमाहरू अब इन्डियालाई अहिले तत्काल प्रयोग गर्न सकिन्न भन्नेमा पुगे। किन त्यहाँ चाहिँ के भन्छ भने एससीओको घोषणापत्रमा त्यहाँ जे जे चाहिँ बुँदाहरू राख्यो सबैलाई मोदीले समर्थन गरे। त्यहाँ त धेरै कुरा छ, ग्लोबल गभर्नेन्सदेखि लिएर एससीओको चाहिँ तपाईँको सुरक्षा प्रणालीदेखि लिएर व्यापार बिजनेस सारा कुराहरू छन् त्यहाँ। त्यो सबैलाई तपाईँको समर्थन गरिदिइसकेपछि लगभग एससीओको पुरै क्याम्पमा इन्डिया गयो भन्ने कुरा, किन योभन्दा अगाडि उनले इन्डियालाई प्रयोग गरेका थिए। त्यही एससीओ र विश्वको बैठकमा पनि इन्डियाले धेरै मुद्दाहरूमा हस्ताक्षर नगरेको हो। जस्तो यो 23को चाहिँ एससीओको एउटा बैठकको चाहिँ एउटा के अरे चाहिँ डेभलपमेन्ट स्ट्राटेजी भन्ने एउटा चाहिँ डकुमेन्ट्स थियो, त्यसमा इन्डियाले हस्ताक्षर गरेन। अनि त्यसपछि पछि पनि चाहिँ यो चाहिँ के अरे यो पहलगाममा हमला भयो नि, त्यसको पछाडि बसेको बैठकमा पनि हस्ताक्षर गरेन। तर अहिले ट्रम्पको करको कारणले इन्डिया पनि अप्ठ्यारोमा पर्यो। अहिले एससिओको बैठकमा जति जति प्रस्ताव आए सबै इन्डियाले समर्थन गरिसकेपछि सम्भवतः अब यो वारपारको चाहिँ तपाईँको भूराजनीतिक लडाइँ उनीहरूले आफै चाहिँ अगाडि बढाउनुको विकल्प उनका अगाडि रहेन, किन सङ्कट एकदमै बढिसक्यो। कतिखेर दुनियाँमा के हुन्छ यस्तो तरल अवस्था छ भन्नै सक्ने। ऊ तपाईँले सुरुमा भन्नुभयो नि, कहाँ रुसले चाहिँ हाम्रो हवाई बेसमा ड्रोन पठायो भन्छ, लड्ने तयारी गर्छ होइन। कुनै पनि बेला भिडन्त हुन पनि सक्छ, फेरि भिडन्त हुन पनि सक्छ, सबै तयारी अवस्थामा छ। त यो अवस्थामा तपाईँको काहीँ न काहीँ हात हालिएन भने अब चाहिँ सकिन्छ भन्ने हिसाबले यिनीहरू गएर चाहिँ यो एसियाको चारैतिर, जस्तो यो इन्डोनेसिया पनि मैले त्यही बुझेँ, समस्या त सबै देशमा छन्, फेरि यो सारा उनले नै उत्पत्ति गराएको होइन, त्यो गलत निष्कर्ष हुन्छ। स्रोत यहाँ छ, किन करप्सन छ, कतै दमन छ, बेरोजगारी छ, सारा चिज छ। उनले त्यस्तै स्रोतहरूलाई प्रयोग गर्ने हो, आफ्नो स्ट्राटेजी त्यहाँ चाहिँ तपाईँको जोड दिने हो, लागू गर्ने हो। र इन्डोनेसियाको पनि के हो भन्छ भने साउथ चाइना सी भनेर जो अमेरिकाले बारम्बार कुरो गरिरहेछ, साउथ चाइना सीमा चिनसँग विवाद राख्ने, मतभेद राख्ने त्यो आसियान देशहरूलाई त्यहाँ लडाउन खोजेको, त्यसमा असफल भयो। र अन्तिम कोसिस उसको मैले के देख्छु मेरो तर्फबाट, फिलिपिन्सलाई भिडाउनु खोज्यो। यो मार्कोसको छोरो राष्ट्रपति भएपछि फिलिपिन्सलाई भिडाउनु खोज्यो, धेरैपटक टक्राउ पनि भएको छ, डुगाहरूका बिचमा, सानातिना युद्धपोतहरूका बिचमा टक्राउ पनि भयो, तर फिलिपिन्स एक्लो पर्यो, अरू आसियान देशले इन्कार गरे। चिनसँग हाम्रो विवाद छ, हामी छलफल गर्छौँ, त्यो सत्य हो, तर हामी टक्राउको बाटोमा जाँदैनौँ। इन्कार गरिसकेपछि अब अहिले चाहिँ मैले देख्छु इन्डोनेसिया शिकार हुँदैछ। किन भन्छ भने आसियान देशमा निर्णायक देश भनेको इन्डोनेसिया हो, र इन्डोनेसिया कन्ट्रोल गर्यो भने आसियान कन्ट्रोल गर्छन् उनीहरू, उनी त्यो बुझेको छ। फिलिपिन्स त छँदैछ, इन्डोनेसिया कन्ट्रोल भयो भने आसियान कन्ट्रोल हुन्छ, उनले आसियान कन्ट्रोल गर्नु खोजिरहेको छ क्या अहिले।